क्याम्प 2 दिनको क्याम्प यतै थियो। आज चाहिँ हामी तल सर्छौँ। यो हुरुरे। अनि यो चाहिँ मर्निङ सिन, अहिले सनराइजिङ भइरहेछ। सनराइजिङ चाहिँ यताबाट हुन्छ खासमा अहिले। अहिले देखेको छैन। यो माथि देखेको सेतो चाहिँ खाङटेङ्गा चारपाटे हिमाल। उता परेको सेतो चाहिँ कौदेरी, यसलाई नुम्बुर पनि भन्छ सल्लेरीदेखि। सो अहिले चाहिँ मर्निङ सिन छ। साथी सुतिरहेछ, म चाहिँ एकछिन बाहिर घुमिरहेको छु। वेल, आज चाहिँ हामी तल जान्छौँ होला ओह्रालो। 2 डे भइसक्यो यहाँ बसेको हामी। हिजो माथितिर गएको थियो हामी पाँच पोखरीहरू एक्सप्लोर गर्नलाई। सो पाङ्ग्रे पोखरी पनि जाने भनेर हामी आएको खासमा, तर हिजो टाइमले पुगेन, because बाटो डिस्टेन्स वाइज टाढा नभए पनि यो लेकमा भएकोले गर्दा हाई अल्टिच्युड विकनेसहरू एकदमै फिल हुन्छ क्या, धेरै थाकिन्छ, त्यही भएर टाइम लाग्छ। सो जान सकिएन। तर पाँच पोखरीसम्म जहाँ धुवा निस्किन्छ त्यहाँ आगो हुन्छ। ट्रेकिङको डे 3, मर्निङ सिन, चिसो छ, तातो पानी खानुपर्छ। पानी छेउमै छ, टेन्सन छैन।
यस, हाम्रो डे 3 को चिया पाकिरहेछ है मर्निङमा। चट्ट पानीको लागि यहाँ हामीले आइस जम्मा गरेका छौँ। फेरि चियारङको सट्टामा चाहिँ हामीले यो लेकतिर पाइने है चट्ट चिया तयार गर्दैछौँ हामीले। अभिषेक सर यता हुनुहुन्छ।
यसको नाम चाहिँ पदमजल। यसलाई चाहिँ राष्ट्रिय निकुञ्जले संरक्षणको रूपमा नि राखेको छ।
गुड।
यो औषधि पनि हो, त्यही भएर।
औषधि पनि हो। प्लस यता हाम्रो टेन्टहरू छ, सबै लथालिङ्ग छ है। भर्खर उठेर अब घाम यहाँ आइरहेछ, चट्ट लाएर है। हुरुरे माथि छ। यस्तो तपाईँहरू लेकतिर आउँदा खासै यस्तो चियारङ, यस्तो चिनीहरू बोक्नु पर्दैन। यस्तो लेकतिर पाइने जडीबुटीहरू टन्नै हुन्छ है। त्यही हो। मोर इन्फर्मेसनको लागि एबी सरको ब्लग हेर्दै गर्नुहोला। प्लस त्योभन्दा पनि बढी इन्फर्मेसन चाहनुहुन्छ भने पनि गाती दबा।
Sunrising. Whoa. Sunrising with tea. ओह्रालो झर्ने बेला भइसकेको छ। Bye bye this place. 2 दिन बसियो यहाँ, 2 नाइट। यो चाहिँ मेरो ब्याग। सो हिजोको क्याम्प यहाँ थियो, अस्तिको क्याम्प चाहिँ यो तलको यो ढुङ्गामाथि थियो, यो ढुङ्गामाथि बेसमेन्ट बनाएर। Okay, we are back. So we are going down. आज चाहिँ हाम्रो ट्रेकिङको डे 3 र आज चाहिँ हामी तल फर्किँदैछौँ। What happened with my bag? खुस्की जस्तो छ मेरो झोलाको। ओके, आजको हाम्रो क्याम्प चाहिँ तल हाम्रै गाउँको टपमा हुनेछ, जसलाई चाहिँ हामी स्याउदा पनि भन्ने गर्छौँ। र त्यहाँ चाहिँ आज हामी दुईजना मात्रै होइन, त्यहाँ चाहिँ हाम्रो दुई तिनजना अरू साथीहरू पनि हामीसँग जोडिँदै हुनुहुन्छ। Okay, let's go back. यसपालिको trip all over रमाइलो भयो। डे 1 एन्ड डे 2 हाम्रो क्याम्प यही थियो। डे 2मा हामीले पाँच पोखरी एक्सप्लोर गऱ्यौँ। डे 1मा हामी यो क्याम्पसम्म, बेस क्याम्पसम्म आइयो। So now let's go back. अस्ति आएको बाटो यही हो। आजको हाम्रो क्याम्प चाहिँ यो यहाँनिर अलि यो चौर देखिन्छ, ग्राउन्ड हो यो, यतातिरै हुनेछ।
सिंह।
सिंह है।
हाम्रो यो चाहिँ डे 3। अनि हामी फर्स्ट डे आउँदा नै यो यहाँ पनि एउटा पोखरी छ, फक्ते पोखरी भनिन्छ। फर्स्ट डे आउँदा चाहिँ हाम्रो टाइमले नपुगेर हामी ननिस्किनै गएको थियो। आज चाहिँ हामी फर्किँदैछौँ र आज चाहिँ यो पोखरी पनि हामी हेरेर जाँदैछौँ। सो यहाँको सबै रुखहरू चाहिँ ढलेको रहेछ, पहिला यस्तो थिएन। यो हावाले ढलेको हुनुपर्छ। बाटो थियो यहाँदेखि उता जाने, बाटै ब्लक बनाइदिएछ। र पोखरी चाहिँ यस्तो छ, ठुलो, खासै ठुलो त होइन, यो सानो छ। के भएको यो रुख? फक्ते पोखरी सानो छ यहाँ त। र एक राउन्ड फक्ते खाच्चिक। We have to be back from this way, bro. Mantu. Fine. Puskos mantu api api. उफ। हो गया। उफ। अरे भाइ, लाग्छ।
क्या यार। के डे 3 ट्रेकिङको आजको हाम्रो क्याम्प चाहिँ यो जुगाड, राति पानी पर्छ भनेर। सो यहाँको सिन चाहिँ राम्रो छ। यो चौर पनि छ, साइडतिर लालीगुराँस पनि फुलेको छ। भोलि बिहान राम्रो बेस्ट सिन देखिन्छ। अहिले राति पनि बेलुका भएकोले अलिक अँध्यारो पनि भयो, बादल पनि लागेको छ। भोलि बिहान देखाउने छु। र यो चाहिँ हाम्रो रामेन पाक्दैछ। So we have new member today, Mister Kulungjit, आज हामीसँग जोडिनु भएको छ। सो उहाँले एकदमै धेरै मेहनत गर्दै हुनुहुन्छ। हाम्रो माइलाजीसँग त हाम्रो 3 दिने ट्रेकिङ छँदै नै छ। सो यस्तै हो, डे 3 पनि ओभरअलमा रमाइलो नै भयो।
ओके, हाम्रो 3 डे ड्युअल क्याम्पिङ पाँचपोखरी एक्सप्लोर ट्रेकिङ पनि सकिसकेको छ। एन्ड मैले सबै भिडियोहरू चाहिँ युट्युबमा अलरेडी अपलोड गरिसकेको छु र यो भिडियोको डिस्क्रिप्सनमा पनि म सबैको लिङ्क दिनेछु तपाईँलाई। हामीले डे 2को दुईवटा पार्ट अनि डे 1को पनि दुईवटा पार्ट छ र डे 3को चाहिँ एउटा मात्र छ। तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। मैले छुट्टै पनि यसको प्लेलिस्ट बनाएर पनि च्यानलमा तपाईँहरूलाई सजिलो हुने गरी हालिदिनेछु। तपाईँले प्लेलिस्टबाट पनि गएर हेर्न सक्नुहुन्छ। So thank you very much for watching my video until end. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई अलमा सेट गरिदिनुहोस्, भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोस्। Thank you very much for watching my video once again and see you next video soon.